नमस्ते, म डाक्टर जगतजीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ। धेरै दिनपछि एउटा भिडियो लिएर आएको छु। एक धेरै बुवाआमाहरूको प्रश्न हुन्छ कि कस्तो खोकी नर्मल हो, कस्तो खोकी भयो भने अस्पताल जाने, कस्तो खोकीमा घरमै बस्ने, कस्तो खोकीमा विभिन्न होम रेमेडीहरू प्रयोग गर्ने भन्ने कुरा गर्दाखेरि कुनै पनि बालबालिकाहरूलाई रुगा लागेपछि 2 हप्तासम्म खोक्नु नर्मल नै हो। किनभने खोकी हामीलाई चाहिने कुरा पनि हो। खोकीले यो जुन भित्र जम्मा भएको कुराहरू बाहिर फाल्न मद्दत गर्दछ। त्यस कारणले गर्दा चाहिँ अलिअलि खोकीमा आत्तिहाल्नुपर्ने हुँदैन। अलिअलि कहिले कति कतिखेर खोकेको छ, खेल्न कुद्न खान बच्चालाई डिस्टर्ब भएको छैन, सुत्न सकेको छ, श्वास प्रश्वास सम्बन्धी समस्या भइरहेको छैन भने 2 हप्तासम्मको खोकीमा आत्तिनु पर्दैन। तर बच्चालाई 2 हप्ताभन्दा छोटो खोकी नै भए पनि सास फेर्न गाह्रो छ, स्याहाँ स्याहाँ भइरहेछ, एकदमै खोकेर भमिट गर्छ, उसले अब राति सुत्नै सकेको छैन, नाक बन्द भएर ठस ठस गर्यो, रातभरि घुरेको छ, मुख खोलेर सुतेको छ, सुत्दाखेरि अप्ठ्यारो गरेको छ र कोखा हानेको छ, छिटो छिटो सास फेरेको छ भने चाहिँ 2 हप्ताभित्रैको खोकी भए पनि हामीले चाहिँ चेकअप गर्नुपर्छ। र अर्को कुरा, तर जस्तो 2 हप्ताभन्दा छोटो खोकी हुन्छ तर महिनै पछि हुन्छ, यो पालि निको हुन पाएको हुँदैन, अर्को पालि सुरु भइहाल्छ र बेला बेलामा दौड्दा खेल्दा कुद्दा पनि स्याहाँ स्याहाँ गर्छ। र अरू चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याहरू, सास फेर्न गाह्रो हुने, छाती फुल्यो भन्ने भयो भने चाहिँ त्यस्तो खोकीमा चाहिँ हामीले उपचार गर्नुपर्छ, जाँच गर्नुपर्छ। र खोकीको औषधि भन्दा नि किन खोकी लाग्यो भनेर खोकीको कारण हेरेर चाहिँ त्यो अनुसार उपचार गर्ने हो। खोकीको औषधि खुवाउने भन्दा पनि खोकी किन लाग्यो भनेर औषधि खुवाउन चाहिँ महत्त्वपूर्ण हुन्छ। आशा छ हजुरहरूलाई यो इन्फर्मेसन चित्त बुझ्यो होला। हस्, नमस्ते।